यसलाई सरकारी मान्यता प्राप्त गर्नको लागि, हाम्रो विधानलाई विधान अनुसार संस्थालाई नवीकरण गर्नको लागि हामीले 12औं वार्षिक साधारण सभा पनि भनेका छौँ। त्यसैले हामी कानुनी राज्यमा बसेपछि कानुनको पालना गर्नुपर्दछ। कानुनको पालना गर्ने क्रममा यसको नाम वार्षिक साधारण सभा भए पनि यो साधारण सभाको अवसरमा आज हामीले 12औं राष्ट्रिय स्थापना दिवस पनि मनाइरहेको कुरा यहाँहरूको बीचमा राख्न चाहन्छु। अब आगामी दिनहरूमा आज यहाँ उपस्थित हुनुहुने हाम्रा महत्त्वपूर्ण व्यक्तित्वहरू, आजका आकर्षक व्यक्तित्वहरूले दिनुभएको सल्लाह सुझावलाई ग्रहण गर्दै अगाडि बढ्नेछ र अर्को कार्यक्रम अझ योभन्दा भव्य र सभ्य बनाउने कुरामा हामी सबैको साथ सहयोग रहेछ भन्ने विश्वाससहित यो कार्यक्रममा आफ्ना सारा कामलाई भुलेर, सबै कामलाई पन्छाएर गोले समाजलाई महत्त्व राखेर पाल्नुहुने, विभिन्न जिम्मेवारी लिएर अथवा एउटा गोले समाजको शुभचिन्तक हिसाबले पाल्नुहुने, विभिन्न जिल्लाहरू, विभिन्न भारतदेखि लिएर नेपालका विभिन्न बस्ती जिल्लाबाट पाल्नुहुने आदरणीय मेरा गोले दाजुभाइ दिदीबहिनीहरू, आपा आमा माम मेमे लगायत छोरा छोरीहरू, भतिजाहरू भतिजीहरू सम्पूर्णलाई र हाम्रो कार्यक्रममा सहयोग गर्नको लागि पाल्नुहुने हाम्रो कुटुम्बरी साइनोका हाम्रा आस्याङ आङी, हाम्रा सम्धि सम्धिनी लगायत यो गाउँमा रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू अनि यो कार्यक्रममा आउँदै गर्दाखेरि आजको यो कार्यक्रम सुरुवात नभ्याउनुभएका आउँदै गरेका महानुभावहरूलाई पनि पुनः एकपटक हार्दिक स्वागत गर्दै र यहाँहरूको आजको कार्यक्रम सकेपछि फर्किने यात्रालाई पनि सबैको यात्रा शुभ रहोस् भनी हाम्रो आँगनमै रहेको हाम्रो यो कर्म ढुक्छेलिङ गुम्बामा रहेका हाम्रा भगवान, हाम्रो गुम्बाका भगवानलाई पनि म प्रार्थना गर्दै यहाँहरूको फर्किने कार्यक्रमलाई भव्य सफलताको पुरा गरी फर्किने यात्रा पनि शुभ रहोस् भन्ने शुभेच्छा सहित मेरा स्वागत मन्तव्य यहीँ अन्त्य गर्न अनुमति चाहन्छु। धन्यवाद। थुजेछे लास्सो फ्याफुल्ला।